भिआइपीलाई दिने सेवा सुविधा बन्द गर, बन्द गर, बन्द गर। बोनस खान बन्द गर, बन्द गर, बन्द गर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
नेपालका भिभिआइपी पूर्व प्रधानमन्त्री, राष्ट्रपति, पूर्व मन्त्रीहरू, पूर्व प्रधान न्यायाधीशहरूलाई नेपाल आयल निगमले, नेपाल सरकारले पटक पटक तेल उपलब्ध गराउँछ। त्यो तेल चाहिँ कतिमा उपलब्ध गराउँछ र निशुल्क किन उपलब्ध गराइएको छ, यसको जानकारी दिनुपर्छ। फोहोरको ट्याक्स, त्यसपछि सरसफाइ ट्याक्स, ट्याक्समाथि ट्याक्स असुल उत्पर गरेर जनतालाई करमाथि कर थपेर तेलको मूल्य वृद्धि गरेर जनताको ढाड सेक्न पाइँदैन। ड्याङ्की ड्याङ कर लिने, एक लिटरमा झन्डै झन्डै 57 रुपियाँदेखि 100 रुपियाँसम्म कर लिने। देशभरि भएका कुनै पार्टी कुनै दल होइन, हरेक पार्टी हरेक दलभित्र र स्वतन्त्र रहेका जति पनि देशका नागरिकहरू एकजुट बनेर यो कर खारेज गर्नका लागि सडकमा आउन अब आवश्यक छ। अन्तर्राष्ट्रिय जगतको मूल्यवृद्धिको अहिलेको इन्डेक्स सूचाङ्क यदि हेर्ने हो भने 6.4% मूल्यवृद्धि छ, तर नेपालमा अहिले 100% मूल्यवृद्धि भइरहेको छ। कोही कोही सामानमा त 500% मूल्यवृद्धि भइरहेको छ। हिजो यिनै दल र पार्टीलाई ठुल्ठुलो रकम चन्दा दिए, त्यो चन्दाको पैसा असुल उपर गर्नका लागि जनतालाई मूल्यवृद्धि गराइदिएको छ। नेपाल आयल निगमका कर्मचारीले बोनसै 300% खान्छन् भन्ने सुनेको छु मैले। अब त्यो बोनस पनि चाहियो भित्र कति पर्सेन्ट छ। जनता चाहिँ कर मूल्यवृद्धि भएर खाना बनाउन पकाउन नसक्ने, अनि उहाँहरू चाहिँ 200-300% बोनस खान पाइन्छ। मुख्यतया चाहिँ आज हामी नेपाल सरकारले पछिल्लो पटक नेपाल आयल निगमले एकै दिनमा तपाईँको असार 5 गते 2069 साल असार 5 गते आइतबार राति 12 बजीबाट लागू हुने गरी पेट्रोलमा 21 रुपियाँ, डिजेलमा 27 रुपियाँ मूल्यवृद्धि गर्यो। त्यो मूल्यवृद्धि चाहिँ कसरी भयो? किनभने हामीले अन्तर्राष्ट्रिय बजारमा आज तेलको मूल्य कति छ, तेल त सस्तै छ। भारतको मूल्यवृद्धिलाई ल्याएर नेपालमा कम्पेयर गर्न मिल्दैन। भारतमा तेल चाहिँ प्राइभेट कम्पनीहरूले बेच्दछ, नेपालमा तेल चाहिँ नेपाल सरकारले बेच्दछ। त्यो भएको कारणले गर्दा हामी यहाँको अहिले सरकारलाई प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेल कच्चा पदार्थको मूल्य कति पर्छ पहिला यो जनतालाई जानकारी गराइदिनु पर्यो। त्यसै गरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको शुद्धिकरण चार्ज कति लाग्छ त्यो पनि बताइदिनु पर्यो। त्यसै प्रति लिटर डिजेल, पेट्रोल र मट्टीतेलको बराबरको कर कति लाग्छ, त्यसै गरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको भाडा दर कति लाग्छ, त्यसै गरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा अन्य चार्ज के कति लाग्छ वा लाग्दैन भन्ने कुरामा जनतालाई स्पष्ट पार्नुपर्छ। र त्यस्तै गरी नेपालका भिभिआइपीहरू, नेपालका भिभिआइपी पूर्व प्रधानमन्त्री, राष्ट्रपति, पूर्व मन्त्रीहरू, पूर्व प्रधान न्यायाधीशहरूलाई नेपाल आयल निगमले, नेपाल सरकारले पटक पटक तेल उपलब्ध गराउँछ। त्यो तेल चाहिँ कतिमा उपलब्ध गराउँछ र निशुल्क किन उपलब्ध गराइएको छ यसको जानकारी दिनुपर्छ। अहिले जो डिजेल र पेट्रोलको मूल्यवृद्धि भएको छ, यो मूल्यवृद्धि बजारको आपूर्ति र मागको सम्बन्धका कारणले गर्दा यो मूल्यवृद्धि भएको होइन। यो मूल्यवृद्धि सिन्डिकेटका आधारमा भएको छ। अहिले पनि यत्रो मूल्यवृद्धि भइरहँदाखेरि करिब करिब 200 रुपियाँ लिटर पेट्रोल पर्दाखेरि करिब करिब नेपाल सरकारले अघिल्लो पटकको डाटा हेर्ने हो भने 1 लिटर बराबर 57 रुपियाँ कर लिन्थ्यो। त्यसमा पनि धेरै कुराहरू छन्, जस्तै कालीगण्डकी, अपर कर्णाली र विभिन्न जलविद्युत, त्यसपछि फोहोरको ट्याक्स, त्यसपछि सरसफाइ ट्याक्स, ट्याक्समाथि ट्याक्स असुल उत्पर गरेर जनतालाई करमाथि कर थपेर तेलको मूल्य वृद्धि गरेर जनताको ढाड सेक्न पाइँदैन। त्यही सम्बन्धमा आज हामी कार्यकारी निर्देशकज्यूसँग अहिले छलफल गर्छौँ र यस पछाडि चाहिँ यो कर कति रुपियाँ लिन्छ त अहिले पनि नेपाली जनतालाई काहीँ पनि थाहा छैन। नेपाल आयल निगमले पनि आफ्नो वेबसाइटमा कहीँ कतै पनि 1 लिटर पेट्रोल बराबर, 1 लिटर डिजेल बराबर, 1 लिटर मट्टीतेल बराबर सरकारले यति कर असुल्छ भन्ने कुरा कहीँ कतै उल्लेख गरिएको छैन। र अहिले हामी कति कर असुलेको छ त? मेरो अहिले सुन्नमा आए अनुसार करिब करिब तपाईँको 57देखि 86 रुपियाँभन्दा बढी 1 लिटरमा कर असुल उपर गरेको भन्ने छ। यसको यथेष्ट प्रमाण आइसके पछाडि यदि त्यो कर राज्यले लगेको छ भनेपछि त्यो कर फिर्ता गराउनका लागि हामी देशव्यापकमा राज्यमा अर्थ मन्त्रालय र सम्बन्धित निकायमा आन्दोलन गरेर त्यो कर फिर्ता गरेर जनतालाई डिजेल, मट्टीतेल, पेट्रोल सस्तो दाममा झार्न सकिन्छ। यो आन्दोलन अगाडि बढाउँछ। आज भेटघाटमा
के हो यो त उत्तर कोरिया र दक्षिण कोरिया जस्तो भयो त।
गेट चाहिँ खोलौँ न, सरकारी गेट हो किन बन्द गरे त? गेट चाहिँ खोलौँ न हजुरहरू। हामीलाई तपाईँहरू गेटभित्रैबाट दिनुहुन्छ भने
यो क्यामेरा के हो?
यो यसो नगरौँ न, गेटै खोलेर गेटैभित्र जाने आतङ्ककारी त होइन त गाँठे हामीहरू। अनि त्यसो भने गेट खोल्नुहोस्, गेट खोल्नु,
कतिजना? हामी 4-5 जनाको टिम आउँछौँ, छानेर गर्नुहोस्।
ल यहीँनिर गरौँ न त। हजुर, गेटै बन्द गरेर के उत्तर कोरिया दक्षिण कोरिया गर्नु हजुर?
यसो अनि यो गेट खोलौँ न सर, गेट खोलौँ न, हामी शान्तिपूर्ण भित्रै आउनु।
यसो गर्नु,
यो गेट नखोल्ने? किन नखोल्ने? यो हामी जनताका सवाल लिएर आएको छौँ सर, यहाँ कसैको गर्न आएको छैन। यहाँ विचार गर्नु, गेट खोल्नु नि त।
एकछिन यसो गरौँ न, अब ठिकै छ, हजुरलाई गेट खोल्नै अप्ठ्यारो लाग्छ भने पनि डिजी कहाँ हुनुहुन्छ अहिले?
मन्त्रालयतिर मिटिङमा यही सम्बन्धी भएर बोलाएर सायद जानुभएको होला, सबै टिमै जानुभएको छ होइन। अब हामी
होइन, डिजी साहब नभए डिजी साहबभन्दा सेकेन्ड माइन हुन्छ, नभए थर्ड माइन हुन्छ।
म भनिरहेको छु, डाइरेक्टर साहबहरू सबैजना हुनुहुन्छ, डाइरेक्टर साहबहरू निर्देशक भन्छौँ हामी यहाँ, डिजिएम साहब, जिएम साहबहरू सबै यही कुराले गर्दा हो, मन्त्रालयतिर मिटिङमा हुनुहुन्छ। तपाईँहरूलाई यस्तो घाममा बसेको देखेर चाहिँ यो कुरा अलिकति यो विषय म्यानेजमेन्ट आएपछि बुझाइदिने हो हामीले होइन, जस्तोको तस्तै बुझाइदिन्छौँ, यहाँहरूलाई चाहिँ घाममा नराखौँ भन्ने हिसाबले हो।
हामीलाई आज यसको जवाब पनि चाहिन्छ। ल माग्नुहोस् जवाब।
हजुर।
जुन जुन कुरा हामीले यहाँ देखाएको छौँ अहिले रिपोर्ट पनि चाहिन्छ। हामी रिपोर्ट लिन आएको। रिपोर्ट जो होइन, तपाईँहरूले रिपोर्ट दिने कुराहरू
बाहिर अलिकति क्राउडेड पनि छ कि यत्रो गाडीको हल्ला आइरहेछ होइन।
अहिले नेपालमा चाहिँ यो भिआइपीलाई तेल निःशुल्क दिन्छ, भिआइपीलाई तेल निःशुल्क दिने, हामीमाथि चाहिँ कर बढाउने, अनि कर लिने, ड्याङ्की ड्याङ कर लिने, एक लिटरमा झन्डै झन्डै 57 रुपियाँदेखि 100 रुपियाँसम्म कर लिने, अनि हामीलाई चाहिँ मूल्यवृद्धि गराउने, अनि के भन्ने बाहिर, ओहो नेपाल आयल निगम घाटामा छ भन्ने, यस्तो किसिमको परम्पराको अन्त्य गर्नुपर्छ। आज हामी रिपोर्ट लिन्छौँ अबको एक घन्टामा। एक घन्टापछि कति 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 कर लगेको छ त्यो करको हिसाब किताब चाहिन्छ। कर यदि पेट्रोल र डिजेलमा लगिएको छ भने त्यो खारेज गर्नका लागि देशभरि भएका कुनै पार्टी कुनै दल होइन, हरेक पार्टी हरेक दलभित्र र स्वतन्त्र रहेका जति पनि देशका नागरिकहरू एकजुट बनेर यो कर खारेज गर्नका लागि सडकमा आउन अब आवश्यक छ।
होइन, योभन्दा पहिला पनि त मन्त्रालयका भिआइपीहरूले लिने गरेको छ, तपाईँ आज मात्र किन
होइन, यो अति नै भयो। के अति भयो? हिजो थिएन, हिजो पनि हामीले उठाएको, आज त अति नै भयो। एकै रातमा 21 रुपियाँ, एकै रातमा 27 रुपियाँ, राति सुतेको हुन्छ बिहान बल्टी मूल्यवृद्धि डबल। संसारभरि नभएको मूल्यवृद्धि छ। चुनाव अगाडि 250 रुपियाँ लिटर पर्ने खाने तेल चुनाव पछाडि 400 रुपियाँ पुग्यो। चुनाव अगाडि 30 रुपियाँको टमाटर अहिले 120 रुपियाँ पुग्यो। चुनाव अगाडि 1500 रुपियाँ पाइने ग्यास अहिले 1800 रुपियाँ पुग्यो। हुँदा हुँदा चुनाव अगाडि यानि कि पोहोर साल कोभिड आउँदाखेरि जम्मा 86 रुपियाँमा पेट्रोल पाइन्थ्यो, अहिले 200 रुपियाँ पुग्यो। संसारभरि यसरी मूल्यवृद्धि कहीँ पनि हुँदैन। अन्तर्राष्ट्रिय जगतको मूल्यवृद्धिको अहिलेको इन्डेक्स सूचाङ्क यदि हेर्ने हो भने 6.4% मूल्यवृद्धि छ, तर नेपालमा अहिले 100% मूल्यवृद्धि भइरहेको छ। कोही कोही सामानमा त 500% मूल्यवृद्धि भइरहेको छ, कोही कोही सामानमा 1200% मूल्यवृद्धि भइरहेछ। यस्तो मूल्यवृद्धि अब हामी जनताले तिर्न सक्दैनौँ आज।
बिना दस्तावेज बिना कागजको हिसाबले त उहाँले मूल्य वृद्धि गर्नुभएको छैन।
होइन, त्यो यस्तो हुन्छ, मूल्यवृद्धि संसारमा दुईटा तरिकाले हुन्छ।
त्यही त माग्यो हामीले।
संसारभरिकै कोही पनि इकोनोमिक्सले बताउने भनेको मूल्यवृद्धि दुईटा तरिकाले, एउटा तपाईँको आपूर्ति र मागको सम्बन्धमा, माग ज्यादा भयो आपूर्ति कम भयो भने मूल्यवृद्धि हुन्छ, त्यसलाई स्वाभाविक ठानिन्छ। अर्को सिन्डिकेट हुन्छ। नेपालमा अहिलेको मूल्यवृद्धि माग ज्यादा भएर आपूर्ति कम भएर मूल्यवृद्धि भएको होइन। अहिलेको मूल्यवृद्धि केही हातको औँलामा गन्न सकिने केही व्यापारीहरूले सिन्डिकेट लागू गरेर जसको तेलको कच्चा तेल आयात गर्नेहरूले मूल्यवृद्धि गरिदिए, खाने चामल आयात गर्नेले मूल्यवृद्धि गरिदिए, केही सीमित हात करिब करिब 20 जनाभन्दा तलका तपाईँको अरबपतिहरूले पार्टीलाई चन्दा दिए। हिजो यिनै दल र पार्टीलाई ठुल्ठुलो रकम चन्दा दिए, त्यो चन्दाको पैसा असुल गर्नका लागि जनतालाई मूल्यवृद्धि गराइदिएको छ।
आज तपाईँको उपस्थिति यहाँ पार्टीको प्रवक्ताको हैसियतले छ या एउटा जिम्मेवार व्यक्तिको हैसियतले कसरी आउनुभयो?
होइन, पार्टीको प्रवक्ता पनि जिम्मेवार एउटा व्यक्तिको हैसियतले आएको, सूचना माग्न पाउने अधिकार नेपालका हरेक नागरिकलाई छ। हरेक नागरिकले सूचनाको हकबाट आफ्नो अधिकार लिन सक्छन्, त्यही अधिकार प्रयोग गरेर आएको
भनेपछि यहाँ सूचना माग गरिसकेपछि पार्टीले एउटा ट्र्याक समातेर अगाडि आन्दोलनको कार्यक्रम गर्ने तयारी हो।
गर्छौँ हामी। आन्दोलन गरेर मात्र हुनेवाला केही छैन। जस्तै कर बढाएको छ भने, जस्तै अघिल्लो पटक एक लिटरमा 57 रुपियाँ कर लिन्थ्यो, अब झन्डै अहिले म सुन्छु, अब भित्रको यथेष्ट डाटा त बाहिर आएको छैन, त्यो आइसकेपछि तपाईँलाई थाहा होला करिब करिब 80 रुपियाँ बराबर कर लगिन्छ एक लिटरमा। एक लिटरमा 80 रुपियाँ कर यदि लगियो भने सोच्नुहोस् त, त्यो 80 रुपैयाँ कर घटाइयो भने 200 रुपियाँको तेल कतिमा आयो? झन्डै 120 त्यति नै पर्ने भयो नि। जनतालाई त मूल्यवृद्धि हुँदैन। अनि त्यो कर जो राज्यले लगेको कर छ त्यो कर चाहिँ कटौती गर्नुपर्छ, किनभने कर हामीले तिरेर यी भिभिआइपी र यी मन्त्रीहरूलाई गाडी चढ्नका लागि र यिनीहरूलाई भ्रष्टाचार गर्नका लागि कर तिर्नुपर्ने कुनै आवश्यकता छैन।
मैले यसैमा जोड्न चाहेँ, विशेष गरी तपाईँलाई पनि भित्र प्रवेश गर्न जान्दिएन र थुप्रै मिडियाहरूलाई पनि जान्दैन। तपाईँले सडकमै गएर वार्ता गर्दै हुनुहुन्छ, सडकमै गएर कुर्दै हुनुहुन्छ, कारण के हो?
अब यसो हो, डराउँछन् त हामीले के भन्नु त? सरकारी निकायका कर्मचारीहरू नै सरकारी कार्यालयभित्र गएर वार्ता गर्नु हुँदैन भन्ने कन्सेप्ट राख्नुहुन्छ भने यो उहाँहरूको सोचाइ हो। हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ र भोलि पनि सडकमै हुनेछौँ।
किन नेपालको कानुनले त जवाफ माग्दाखेरि प्रधानमन्त्री निवासमै गएर, प्रधानमन्त्री क्वार्टरमै गएर, प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि मिडियाहरूलाई लगायत थुप्रै मान्छेलाई जवाब दिन्छन् भने यो एउटा सानो संस्थाले किन दिन सकेन? के लाग्छ हजुरलाई? कि कर्मचारी तन्त्र हाबी भएको या के भएको?
अब सायद यो उहाँहरूको विषयवस्तु हो, हामीले जिद्दी पनि गरेनौँ, हामीलाई सूचना लिने हो, हामी सूचना लिन्छौँ।
तपाईँको बुझाइमा के लाग्छ?
एउटा मनोवृत्ति छ, एउटा डरपोक मनोवृत्तिको हाली हो, जनताबाट डराएको भन्नुपर्छ। यसमा जनताबाट डराउनु पर्ने कारण केही छैन। हामीले एउटा कुरा मागेका छौँ नि, त्यसमा नेपाल आयल निगमका कर्मचारीले बोनसै 300% खान्छन् भन्ने सुनेको छु मैले। अब त्यो बोनस पनि चाहियो भित्र कति पर्सेन्ट छ। जनता चाहिँ कर मूल्यवृद्धि भएर खाना बनाउन पकाउन नसक्ने, अनि उहाँहरू चाहिँ 200-300% बोनस खान पाइन्छ, त्यसको पनि रिपोर्ट चाहियो भनेको छौँ हामीले। यो रिपोर्ट आइसके पछाडि बोनस, कर, भिआइपी खर्च सबै कटौतीका लागि आन्दोलन गर्नुपर्छ। बल्ल पेट्रोल र डिजल मात्र सस्तो हुन्छ।
भिआइपीलाई दिने सेवा सुविधा बन्द गर, बन्द गर, बन्द गर। बोनस खान बन्द गर, बन्द गर, बन्द गर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। बोनस खान बन्द गर, बन्द गर, बन्द गर।
श्री कार्यकारी निर्देशकज्यू, नेपाल आयल निगम, विषय मूल्यवृद्धि सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा विगत केही समय यता सरकारले गरेको मूल्यवृद्धिका कारण जनता महँगीको समस्या अवगत नै छ, जनता महँगीमा परेको समस्या अवगत नै छ। तर पनि सरकारले प्रत्येक महिना भारी अन्तरमा पेट्रोल, डिजेल लगायतका पदार्थमा मूल्यवृद्धि गरिरहेको छ। देशको अवस्था मूल्यवृद्धिका कारणले पनि आर्थिक सङ्कटमा छ। हिजो राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा रु 21, डिजेलमा रु 27 बढाई पेट्रोल 199, डिजल 192 प्रति लिटरमा किनबेच भएको हुँदा के कति कारणले बढाइएको हो भनी देहाय बमोजिमका प्रश्नको स्पष्ट कारण र जवाफ अहिलेको अहिले चाहिन्छ। पहिलो एक नम्बरमा प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको कच्चा पदार्थको मूल्य कति पर्छ, यसको तपाईँले हामीलाई रिटर्नमै दिनुपर्छ। त्यसपछि दुई नम्बरमा प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको शुद्धिकरण चार्ज कति लाग्छ र प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेल बराबरको कर कति लाग्छ, सरकारले कर कति लगेको छ। त्यसै गरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको भाडा दर कसरी उठेको छ। त्यसै गरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा अन्य चार्जहरू, अन्य करहरू के कति लाग्छ वा लाग्दैन, लाग्छ भने कुनमा कति लाग्छ, यो स्पष्ट। र त्यसै गरी नेपालका भिभिआइपीहरूलाई वर्षमा कति लिटर तेल उपलब्ध गरिन्छ, त्यस्तै नेपाल आयल निगमका कर्मचारीहरूको बोनस कति छ, यो सबै जानकारी अहिले नै हामी पत्रमा लिन्छौँ। यो पत्र नलिँदासम्म हामी अनसन बस्छौँ। ल हजुरलाई मैले यति बुझाएँ यो पत्र। ल लिखित जवाब चाहियो यसमा चाहिँ। हामी यहीँ बस्छौँ, हामी एक घन्टै बस्छौँ। ल हस्।
कहाँ फोटो खिच्ने बेला?